This is question number 1, exercise 1.3, functions chapter, Vedant Excel in optional mathematics, class 10. OPT mathematics class 9 को है A to Z solutions मैले बनाइसकेको छु यो किताबको। ल, तपाईले प्लेलिस्ट चेक गर्नुहोला। र अब हाम्रो छ क्लास 10 को टार्गेट। ल, र कम्पलसरी म्याथ्स 9 को मैले आधा जति सकाइसकेको छु, हेर्नुहोला। र मेरो युट्युब च्यानलमा क्लास 11 12 को पनि सल्युसन्स छ, तर त्यो चेन्नई तामिलनाडु टेक्स्ट बुकको छ है। र तपाईहरू यदि एसएलसी पास है, एसईई पास गरेर 11 12 मा जानुहुन्छ भने पनि मेरो युट्युब च्यानल तपाईहरूको लागि है ल्याउन सक्छन् 11 12 को साइन्स र म्याथको सल्युसन्स। त्यही भएर सब्सक्राइब गरेर राख्नुहोस्। यदि ल्याएन भने पनि है 10 साल 20 साल है पछि तपाईको फ्यामिलीमा कोही जब 9 10 मा पढ्ने है कोही न कोही आयो भने है तिनीहरूलाई त्यति बेला काम लाग्छ ल। किनभने बुक जतिसुकै है चेन्ज भए पनि कन्सेप्ट क्वेसनको चेन्ज हुँदैन। ओके, हामीले प्रोसेस त्यही हुन्छ, एक दुईवटा नयाँ क्वेसन थपिएला है, तर चाहिँ पुरै बुक चेन्ज हुँदैन ल। त्यही भएर अनि मेरो फेसबुक र टिकटक आइडी चाहिँ प्रत्येक भिडियोको डिस्क्रिप्सन दिएको हुन्छ है, त्यसमा पनि फलो गरेर राख्नु होला। कुनै जानकारी इन्फर्मेसन दिन है पऱ्यो भने तपाईहरुले चाँडै त्यसमा है मार्फतबाट तपाईसँग है म्यासेज जान सक्छ ल। ओके, अब यो म्यासेज के तपाईले मिस गर्नु हुँदैन है, केही कुरा सुरु भयो भने ल एजुकेसनल भिडियोजहरू है मेरोमा बढी हुन्छ। ओके, अब क्वेसन यहाँ के छ भने हाम्रो define one to one functions with an example. त है define one to one functions with an example के छ भने यहाँ है डेफिनेसन लेख्नुपर्छ one to one function, one to one function है। वान टु वान फङ्सनलाई है एकचोटि म जुम आउट गरिदिन्छु ल, देखिरहेछ नि त ल, पर्दैन फरक ल। वान टु वान फङ्सनलाई है हामीले इन्जेक्टिभ है, इन्जेक्टिभ फङ्सन पनि भन्छौँ यहाँ है, और इन्जेक्टिभ फङ्सन पनि लेखिदिन्छु ल, INJECTIV injective function. Okay, is a function where each output value corresponds to only one है, only one unique input value. Okay, लामो छ डेफिनेसन, तर एकचोटि राम्ररी पढ्नु भने सजिलो हुन्छ ल। वान टु वान भनेको एउटाको एउटै है, एउटाको एउटै, एउटा इनपुटको एउटै आउटपुट हुनुपर्छ ल। Where each output values corresponds CORRESP corresponds to only one unique input है, युनिक भनेको एउटै हुनुपर्छ ल। र यसको इक्जाम्पल भनेपछि विथ एन इक्जाम्पल ल, म त तपाईँले यहाँ इक्जाम्पल म लेखिदिन्छु तिन चारवटा, तपाईँको मर्जी जुन लेख्नुहोस् ल। इक्जाम्पल है, इक्जाम्पलमा म तिनवटा लेखिदिन्छु तपाईँलाई। जस्तै कि यो f of x is equal to 5x plus 3, यो पनि हाम्रो 1 to 1 नै फङ्सन हो, किनभने यो चाहिँ यसलाई लिनियर फङ्सन भन्छ ल। तपाईँले हैन नोटमा लेख्न सक्नुहुन्छ है, LINER linear functions. यसलाई 1 to 1 किन भन्ने, यदि हामीले यहाँ 1 राख्यो भने हामीले आउटपुट एउटै आउँछ है, 0 राख्यो भने यहाँ 0 राख्यो भने यहाँ के आउँछ, 3 आउँछ, यानि कि एउटै आउटपुट आउँछ। अर्को कुरा 2 राख्यो भने यहाँ 2 राख्यो भने 5 2 10 3 13 आउँछ ल, एउटै आउँछ, एउटा इनपुट एउटै आउटपुट आउँछ है। यो लिनियर फङ्सन्स भयो। अर्को कुरा, अर्को example f of x is equal to जुन छ नि एक्स क्युब है, यो पनि हाम्रो के हो त, यो पनि हाम्रो 1 to 1 function नै हो। यसलाई तपाईँले लेख्न सक्नुहुन्छ ब्राकेटमा है, यादको लागि क्युबिक फङ्सन्स, यो क्युबिक फङ्सन है 1 to 1। यहाँ 1 राख्यो भने 1 आउँछ है, 2 राख्यो भने 2 2 जा 4 2 जा 8 ल 8 आउँछ, मतलब एउटाको एउटा आउँछ है। र अर्को इक्जाम्पल छ एउटा, तिनवटा इक्जाम्पल लेखिदिन्छु, तपाईँलाई जुन सजिलो हुन्छ त्यो है लेखेर ल। जस्तै कि यहाँ 2 को पावर एक्स या 3 को पावर एक्स, ओके, जेसुकै तपाईँले लेख्नुहुन्छ, 2 को पावर एक्स, 3 को पावर, यसलाई भन्छ हामीले exponential function, EXPONENTIAL, exponential function. यसमा पनि हामीले यहाँ 0 राख्यो भने यसको भ्यालु है 2 to the power 0 1 आउँछ ल, 1 राख्यो भने 2 को पावर 1 त 2 आयो, मतलब एउटा इनपुटको एउटा आउटपुट दिन्छ ल, विच है where each output values corresponds to one unique input value ल। त यो तिनवटा इक्जाम्पल मैले लेखिदिएँ, तपाईँको मर्जी एउटा लेखिदिनुहोस् ल है। छोटो थियो तर पनि इन्ट्रो अलिअलि ठुलो भयो भिडियो, इन्ट्रो जरुरी छ किनभने सधैँ नयाँ नयाँ सब्सक्राइबरहरू भ्युवर्सहरू हेर्छन् भिडियो है, तिनीहरूलाई थाहा होस् कि है यो युट्युब च्यानल के को लागि हो र के के यसमा हुन्छन् ल। तपाईँहरूको www.bimalsirji.blogspot.com visit अवश्य गर्नुहोस् है, एसईमा सोधिने क्वेसन्सहरूको टिप्स र ट्रिक्सहरू हुन्छ है, फन्नी तरिकाले हाँस लाग्दो तरिका है, हाँस लाग्दो डायलग है, हिन्दी डायलग, मिक्स डायलग है, हिन्दी मैथिली डायलगहरूले एउटा बनाएको छु 118 एलिमेन्ट्स है, साइन्समा छ नि सबैको एलिमेन्ट्सको है position, electron number, proton number है, सजिलो तरिकाले मैले बनाएको छु, हेर्नुहोला। साथै 7 प्रोभिन्सेस अफ नेपाल है, प्रदेशको नाम।
है अनि करुणा।
बेटा यिनी घुसेको बेटा सिनु बाबु, यिनी सिधा घुस्यो त अक्षर कति बल्ल थार मारेपछि बेटा तँ। ल है, भिडियो राम्रो लाग्छ भने साथीलाई सेयर गरिदिनु होला। हर हर महादेव, जय शम्भुनाथ। This is question number 2 है, यो क्वेसन नम्बर 2 छ अलिकति है। What is the required conditions for existence of inverse of function. यो तपाईँको एक्सर्साइज 1.3 फङ्सन च्याप्टरको छ, क्लास 10 वेदान्त एक्सेल इन अप्सनल म्याथमेटिक्सको। र यो वेबसाइटमा भिजिट गर्नुहोला है, तपाईँलाई आवश्यक एसई अर्थात् एसएलसीमा सोधिने क्वेसन्सहरूको टिप्स र ट्रिक्सहरू दिएका हुन्छन्। मेरो युट्युब च्यानलको है अति भाइरल भिडियो छ, धेरै भाइरल भिडियो छ, त्यसको है तपाईँ लेख्नुपर्छ Bimal Sirji SHORT short SPEECH speech ल। यो लेख्नुभयो भने 2,60,70,000 भन्दा बढी भ्यू छ है त्यसमा। विद्यार्थीहरूलाई धेरै मनपर्ने स्पिच हो। र मेरो युट्युब च्यानलकोमा तपाईँले है जीके क्वेसन, गाउँखाने कथा, 118 एलिमेन्ट्स साइन्सको जुन छ नि है, इलेक्ट्रोन नम्बर, प्रोटोन नम्बर है, अलि हाँस लाग्दो तरिकाले डायलग है, फनी किसिमको डायलगलाई तपाईँले याद गर्न सक्नुहुन्छ है। प्रदेशको नाम, कुन कुन प्रदेशमा कुन कुन जिल्ला छ है, राजधानी सहित है, क्यापिटल सहित बनाएर राखेको छ, हेर्नु होला तपाईँहरूलाई। क्वेसन यसमा के छ भने है, what is the required conditions for existence of inverse of function ल। Okay, what is the required conditions for the existence of inverse of function. यसको आन्सर म यहाँ लेख्छु ल, क्वेसन लेखेन मैले, यहाँबाट सार्नुपर्छ ल, यहाँबाट म सारिदिन्छु यति ल है, यहाँबाट सार्छु ल। For existence of inverse of function ल, यहाँबाट सार्छु पहिला म।
ल के छ? For EXIST for existence of existence EXISTENC existence TENCS existence of inverse function ल। ओके, के छ? For existence of inverse of function है। What are the conditions भनेको छ है। What is the required conditions for ल। त कन्डिसन के चाहियो है? तपाईँले the function must be ल, the function must be है, के के हुनुपर्छ त? 1 to 1 ल, 1 to 1, साथै के हुनुपर्छ? 1 to 1 र अन टु पनि हुनुपर्छ ल, 1 to 1 on to है। ओके, यही हो, छोटोमा लेख्नुहोस् ल, यसरी मिलेर लेख्नु भने ठिकै हुन्छ है। तपाईँलाई यो 9 मा पनि मैले तपाईँलाई होइन यसको बारेमा डिस्कस गरेको थिएँ। यो 9 र 10 को रिलेटेड है छ, वान आफ्टर अनदर छ। तपाईँहरूलाई भिडियो मनपर्छ साथीहरूलाई सेयर गर्नु होला है। धेरै क्वेसन छ, अलि झ्याउ पनि लाग्छ, क्वेसन धेरै छ हुन्छ त है, किनभने म टार्गेट छ है 10लाई सकाएर क्वेसन ब्याङ्कको पनि टच गर्न सक्छ, तर के गर्ने, यति नै क्वेसन हुन्छ कि टाइम गर्दा गर्दा पनि दिक्क लाग्छ, यति क्वेसन छ। हम तो वो कश्ती है मेरी जान जिसका कोई किनारा ना हुआ, हम तो वो कश्ती है मेरी जान जिसका कोई किनारा ना हुआ, हम तो सबके हुए पर कोई हमारा ना हुआ है। तपाईहरुले भिडियो मनपर्छ भने साथीलाई सेयर गरिदिनु होला। कर भला तो हो भला ल। जय महादेव, जय शम्भु है। This is question number 3, exercise 1.3। Do all the functions have their inverse है। यो एक्सर्साइज 1.3 फङ्सन्स च्याप्टरको छ, क्लास 10 ओपिटी म्याथमेटिक्स छ वेदान्तको। र www.bimalsirji.blogspot.com यो मेरो वेबसाइट हो, एकचोटि भिजिट गर्नुहोस् है। तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट कन्टेन्टहरू छ यसमा। र क्वेसन के सोधेको छ यहाँ? Do all the functions have their inverse ल। यसलाई डाइरेक्टै तपाईँले नो लेख्दा पनि हुन्छ, तर म तपाईँलाई अलिकति डिटेलमा यसको एन्सर लेखिदिन्छु ल। नो ल, नो है, no all the functions do not have their inverse यहाँबाट लेख्छु। No all the functions do not have ल, do not have their inverse है। इन्भर्सेस के छ? इन्भर्सेस लेखेको छ, के छ? INVERSES है, इन्भर्सेस ल। र अर्को है, तपाईँले यसलाई है चाहनुहुन्छ भने एक्स्ट्रा यहाँ लेख्न सक्नुहुन्छ, अन्ली ल, only the bijective function, only the bijective functions, bijective functions है, बाइजेक्टिभ फङ्सन्स have है, have their inverses ल, have their inverses functions है, have their inverse function लेख्नुहोस् ल। इन्भर्सेस लेख्दाखेरि कस्तो यहाँ लेखेको लाग्छ, यहाँ इन्भर्स लेखेको छ, इन्भर्स फङ्सन लेख्नुहोस् ल। Functions have their inverse function Inverse functions. Okay है, हाम्रो सल्युसन है यति सर्टकटमा नो लेख्दा पनि हुन्छ। मैले तपाईँले होइन एक्स्ट्रा यो है, तपाईँले नोट यति है, नोट तपाईँले यति नोट गर्नु होला। यसरी मिलाएर लेखेको छ, no all the functions do not have their inverses ल। अनि यो only the bijective functions have their inverse functions. यसको मतलब के हो भने बाइजेक्टिभ भनेको है वान टु वान पनि हुनु पर्यो र अन टु पनि हुनु पर्यो ल है, एउटाको एउटा इमेज हुनु पर्यो है, र एक्स्ट्रा हुनु भएन। ओके, भिडियो तपाईँलाई मनपर्छ भने साथीहरूलाई सेयर गर्नुहोला। यो सर्ट क्वेसन फेरि सर्ट क्वेसन छ, त्यही भएर बढी एक्सप्लेनेसन म गरिरहेको छुइनँ है। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। This is question number 4, exercise 1.3, functions chapter, Vedant Excel in Optional Mathematics class 10, www.bimalsirji.blogspot.com है। यो वेबसाइटमा तपाईँले एकचोटि भिजिट गर्नुहोला र के के इम्पोर्टेन्ट तपाईँलाई कति है युजफुल लाग्छ है त्यसमा पनि कमेन्ट गरिदिनु होला। वेबसाइटमा पनि, यस वेबसाइटमा पनि अप्सन छ कमेन्ट गर्ने, र साथै के अरे युट्युबमा पनि भनिदिनु होला के तपाईँलाई के कस्तो त्यसमा है कन्टेन्टहरू चाहिन्छ। र मैले क्लास 9 को है ओपिटी बुकको सबै सल्युसन्स मैले बनाएर अपलोड गरिसकेको छु, कुनै पनि है बाँकी छैन ओपिटी क्लास 9 को। र कम्पलसरी क्लास 9 को चाहिँ आधा जति मैले सल्युसन सकाइसकेको छु, आधा बाँकी छ। त मैले यो है एसईका विद्यार्थीहरू है एसएलसी दिने विद्यार्थीहरूका लागि अलिकति मैले चाहिँ 10लाई मैले टार्गेटमा बनाइहालेको छु ल, किनभने तिनीहरूलाई पनि है सजिलो होस्, किनभने तपाईँहरूलाई त एक साल टाइम हुन्छ है। अब तिनीहरूको कम समयमा मैले चाहेको थिएँ कि कुनै एउटा विषयमा हेल्प गरौँ ल। क्वेसन यहाँ के छ भने find the inverse functions of the following functions. यो फङ्सन जुन छ नि एफ is equal to है कर्ली ब्राकेटमा छ ax comma within bracket b comma y र अर्को छ के सी कामा जेड। यो अर्डर पेयरमा छ ल, यो अर्डर पेयरमा छ एएक्स बिवाई र सिजेड। अब यसको इन्भर्स निकाल्नुपर्छ। त सबभन्दा पहिला म है यहाँ लेख्छु here ल, here F भनेको के छ, F is equal to AX BY अनि सिजेड। ओके, अब यो है यहाँ के लेख्नुहोस् अब तपाईँले इन्टरचेन्जिङ ल, इन्टरचेन्जिङ है यो the elements okay of order pairs, यो अर्डर पेयरमा छ यसको है इन्टरचेन्ज गरिदिनु ल। सेन्टेन्स लेख्नुहोस् या डाइरेक्ट गरिदिनुहोस् है, एउटा कुरो हो, सर्टमा भेरी सर्टमा लेख्नु पर्ने छ। त तपाईँको मर्जी छ भने यो सेन्टेन्स लेख्नुहोस्, नभए लेख्नुहोस् ल। यहाँ के गर्ने, F is equal to here यो लेख्नुभयो, यहाँ लेख्नुहोस् ल इन्टरचेन्जिङ the element है elements of ordered pairs, ordered pairs है, अर्डर पेयर्सको है इन्टरचेन्ज गरिदिनुहोस् ल। जस्तै कि देयरफोर यहाँ के भयो, देयरफोर एफ इन्भर्स ल, यस इन्भर्सलाई के लेखिन्छ एफ इन्भर्स है, F inverse is equal to यसलाई के गर्ने हो, एएक्सलाई एक्स लेखिदिने हो, त्यसपछि बिवाईलाई वाइबी र सिजेडलाई जेडसी है। अब त्यस्तै गरी यहाँ पनि अब बी नम्बरको क्वेसन के छ, जी is equal to है अर्डर पेयरमा छ चारवटा 2 6 3 9 4 12 र 5 15 ल। यहाँ म लेख्छु here G is equal to छ 2 6 3 9 4 12 5 15 ल है। अब यहाँ लेख्नुहोस् interchanging the elements of ordered pairs ल है। इन्टरचेन्जिङ यो सेन्टेन्स लेख्नुहोस् है, अलि अस्पष्ट हुन्छ र राम्रो पनि देखिन्छ है। इन्टरचेन्जिङ the elements है अफ अर्डर पेयर जुन छ नि, यो अर्डर पेयरमा छ है, यसलाई इन्टरचेन्ज गर्नुहोस् त। There four के भयो, there four G inverse ल, जी इन्भर्स है भनेको ल यसरी लेखिन्छ। अनि कर्ली ब्राकेट दिएर 2 6लाई के लेख्नुपर्छ, 6 2, 3 9लाई 9 3 र के ओ my God कता छुट्यो, 2 6लाई 6 2, 3 9लाई 9 3, यो 4 2लाई 12 4, 12 4 र 5 15लाई 15 5, 15 5 ल। त्यस्तै गरी यहाँ है here के छ, एच is equal to ल, एच is equal to के छ यहाँ 1 2 2 3 3 4 4 5 5 6 ल है, यो हाम्रो भयो। अब यसलाई पनि के गर्ने हो त, इन्भर्स निकाल्नुहोस् यसको, त लेख्नुहोस् है इन्टरचेन्ज है, लेख्नु लेख्दा पनि हुन्छ, इन्टरचेन्ज INA interchange है the elements ल, interchange the elements of ordered pair, ORDER ordered pairs ल, अर्डर्ड पेयर्स, यो अर्डर्ड पेयर्स 1 2 3 4 5 वटा छ, यसको एलिमेन्ट्सलाई के गर्ने, इन्टरचेन्ज गर्ने, चेन्ज गरिदिनु ल। जस्तै 1 2 छ त 2 1 है, त्यहाँ लेखिदिनुहोस् there four H छ त H inverse is equal to 1 2लाई लेख्नु 2 1, त्यसपछि 2 3लाई 3 2, 3 4लाई 4 3, 4 5लाई 5 4, 5 6लाई 6 5। ओके, यो हाम्रो है 4 को एबिसी को सल्युसन्स भयो। ल तपाईलाई भिडियो कस्तो लाग्छ है, राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनु होला। ल यो विमल सरजी है .blogspot.com जुन छ वेबसाइटमा भिजिट गर्नुहोस् ल। र मेरो युट्युब च्यानलमा है एउटा सबभन्दा बढी भाइरल भिडियो छ विमल सरजी यति लेखेर सर्ट स्पिच लेख्नुहोस् ल, SHORT SPEECH ल। स्कुल एसेम्ब्लीमा है बच्चाहरूले, विद्यार्थीहरूले होइन, 9-10 का विद्यार्थीहरूले पनि भन्न सक्छन् त्यो स्पिच। र यति मन पराएका छन् त्यो स्पिच है कि 2,68,000 है 70,000 जति 3 लाख पुग्न लागेको छ, त्यतिजना है त्यतिचोटि हेरेको छ, भ्युज यति छन्, सबभन्दा बढी छ है। त त्यसै भिडियोलाई होइन, त्यसमा अडियो छैन तर पनि त्यति मन पराएका छन्, त्यही भएर मैले सोचेँ कि अडियो राखिदिउँ है, विद्यार्थीहरूलाई सजिलो होस् प्रोनाउन्सिएसनको लागि। अनि मैले फेरि अडियो राखेर अनि डिसिप्लिनको पनि है त्यसको कमेन्टमा र या त भिडियोको डिस्क्रिप्सनमा मैले दिइहालेको छु ल। त्यो डिसिप्लिनको बारेमा कमसेकम है 10-15वटा सेन्टेन्स त्यहाँबाट लेखेर तपाईँले है तल माथि जुनसुकै भन्नुहोस् है त्यो स्पिच कम्प्लिट हुन्छ। त्यस्तै तरिकाले मैले बनाएको छु है तपाईँहरूको लागि। ल ल जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने सोच राख्नुहोस् है, पोजिटिभ थिङ्किङ राख्नुहोस्, साथीलाई सेयर गर्नु नबिर्सनु होला। तपाईँहरूको एउटा सानो सेयर है इमो, फेसबुक, टिकटकमा है, त्यो सानो सेयरले गर्दाखेरि कसैको भलो भइरहेको हुन्छ ल। कर भला तो हो भला भन्ने चाहिँ ल, भला गरिदिनु होला कसैको। जसरी तपाईँहरू खुसी हुनुहुन्छ यो युट्युब च्यानल हेरेर भिडियो बनाउनु, त्यस्तै अरूलाई पनि खुसी दिने कोसिस गर्नु होला ल। र एकजना है आज कमेन्ट गर्नुभएको थियो नुवाकोटको है विद्यार्थी। ल धेरै धेरै धन्यवाद है, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा है।
The time is 12 o'clock a.m.
तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ अरू साथीलाई पनि सेयर गर्नु होला है। धेरै खुसी लाग्छ यति यति टाढाका है नेपालका 77वटै जिल्लाका विद्यार्थीहरू छन् यसमा है। धेरैले कमेन्ट गर्न लजाउँछन्, धेरैले गर्छन्, धेरै खुसी लाग्छ ल। आफ्नो किम्ती समय निकालेर कमेन्ट गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ ल। तिजा कार्की है, उहाँको धेरै सधैँ कमेन्ट हुन्छ केही न केही है, हर्ट इमोजीहरू होइन, रेड हर्ट होइन है, लाइक इमोजीहरू है पठाउनुहुन्छ, धेरै खुसी लाग्छ ल। उहाँ सायद क्लास 9 को विद्यार्थी हो है। 10 को भिडियो तपाईँहरूले है सेयर गर्नुहोला। जय महादेव, जय शम्भुनाथ। This is question number 5 है, exercise 1.3 functions chapter, Vedant Excel in optional mathematics class 10। र यो वेबसाइट छ www.bimalsirji.blogspot.com। मेरो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा यो है वेबसाइटको नाम, साथै फेसबुक, टिकटक र इन्स्टाग्रामको आइडी दिएको हुन्छ। सबैमा फलो गरिहाल्नुहोस्, किनभने आउने दिनमा तपाईँहरूलाई त्यो फेसबुक, टिकटक र इन्स्टाग्रामले पनि है केही न केही इम्पोर्टेन्ट टिप्स र ट्रिक्सहरू दिनेछन् ल। र मैले क्लास 9 को ओपिटीको A to Z solutions मैले अपलोड गरिसकेको छु ल, हेर्नु होला, सबै प्लेलिस्टमा छ। र सी म्याथ क्लास 9 को कम्पलसरी म्याथको है आधा जति मैले बनाइसकेको छु, आधा बाँकी छ। त्यो क्लास 10 को सकिसकेपछि यो के अरे यो वेदान्तको सकिसकेपछि सुरु गरौँ ल। ल जय महादेव। क्वेसन यहाँ के छ भने है, if f is equal to 2 1 4 1 5 1 does f inverse exist ल। यो सर्ट भेरी सर्टमा लेख्नुपर्छ है, त यसलाई मैले है तपाईँलाई हैन कुन तरिकाले लेख्दा राम्रो हुन्छ ल, सर्टकटमा यहाँ लेख्नुहोस् त। यो है यो एफ इन्भर्स एक्जिस्ट भनेको छ कि के एफ इन्भर्स एक्जिस्ट हुनसक्छ त? यसको लागि तपाईँले लेख्नुहोस् पहिला एउटा सेन्टेन्स है, 4 है f inverse to exist है, exist as a function है। यो एफ इन्भर्स है, यो एक्जिस्ट गर्छ गर्दैन है, 4 f inverse to exist ल एज अ फङ्सन है, function f must be है, f must be 1 to 1, 1 to 1 है, f must be 1 to 1। र जसलाई चाहिँ 1 to 1 लाई के भन्छ त, इन्जेक्टिभ भन्छ है। To f inverse to exist as a function है। एफ इन्भर्स फङ्सन कति बेला हुन्छ, जब यो 1 to 1 छ है, एउटाको एउटा इनपुटको एउटा आउटपुट हुनुपर्छ ल, इन्जेक्टिभ। ओके, त यहाँ गिभन के दिएको छ, यहाँ गिभन है कन्डिसन के दिएको छ, मैले क्वेसन तपाईँलाई पढेर सुनाइन है। If f is equal to 2 1 र 4 1 र 5 1 छ ल, 2 को एफ अफ 2 राख्यो भने 1 आउँछ, एफ अफ 4 राख्यो भने 1 अनि 5 है, एफ अफ 5 राख्यो भने 1 आउँछ। सबैको इमेज सेमै दिइरहेछ होइन, एउटै है, एउटै इमेज छ। 2 राख्दा पनि 1, 4 राख्दा पनि 1, 5 राख्दा पनि 1 ल। त तपाईँले यहाँ है लेख्नुहोस् यहाँ है given f is equal to 2 1 4 1 5 1 ल, 5 1 सिन्स है यो है, यो तपाईँको के छ त, यो 2 1 छ, यो 2 1 4 है, यो के छ 1 है, यो 1 to 1 function छैन यो है, यो एफ के छ 1 to 1 function छैन, किनभने 2 को पनि 1, 4 को पनि 1 है। यो एउटा 1 to 1 मा के हुनुपर्छ त युनिक है। तपाईँलाई मैले डेफिनेसन पनि लेखेको थिएँ, तपाईँले म त्यो डेफिनेसन होइन हेर्नु होला कतिमा मैले लेखेको थिएँ, what is 1 नम्बरमा है, यहाँ है डिफाइन 1 to 1 function मैले तपाईँलाई भनेको थिएँ ल है, कि एउटाको है एउटा इनपुटको एउटा युनिक है आउटपुट हुनुपर्छ ल। त के छ एउटा 2 राख्दा पनि 1 अनि 4 राख्दा पनि 1, यो त युनिक भएन नि है। यो के भयो, सिन्स एफ है, since f is not one to one ल, not one to one है, one to one, f inverse does not exist ल, f inverse does not exist, EXISTS, exist as a function, exist as a function. Okay, यति सर्टमा है तपाईहरुले लेख्न सक्नुहुन्छ यसरी ल। यसको लागि यो जुन डेफिनेसन छ नि, डेफिनेसन अनुसारले छ। तपाईलाई हैन मैले भनेको थिएँ यहाँ कति भन्नु यहाँ सोधेको पनि छ यहाँ तपाईलाई, do all the functions have inverse function हैन, सबैको हुँदैन है, मात्र त्यो फंक्सन जो चाहिँ 1 to 1 र on to छ है। यहाँ छ नि what is the required conditions, the for existence of inverse of function के हुनुपर्छ, it must be 1 to 1 र on to। त त्यही भएर यहाँ लेखिएको छ हेर्नुहोस् त, for f inverse to exist as a function f must be 1 to 1। तर है f inverse 1 to 1 हुन सक्छ है, यसलाई पल्टाउनु भयो भने 1 को 2 आउँछ, फेरि 1 को 1 राख्यो भने फेरि 4 आउँछ है। यसलाई तपाईलाई म फिगरमा पनि देखाइदिन्छु ल। यसले भन्न खोजेको के हो भने यता बनाइसकेपछि ल यता यो यति मात्र गर्नु होला, तपाईँहरू बुझ्नको लागि म यहाँ बनाइदिन्छु। जस्तै कि अहिले कस्तो भएछ यहाँ भने यो 2 छ, 4 छ र यो 5 छ ल, 2 4 र 5 छ है। यतातिर के छ 1 छ, सबको इमेज के छ है यो है, 2 को पनि 1, 4 को पनि 1, 5 को 1 पनि 1 है। त एफ is not है 1 to 1, F है, एफ 1 to 1 छैन यो है, किनभने एउटैको है फरक फरकको एउटै इमेज छ है। 2 को पनि 1 है, 4 को पनि 1, 5 को 1 पनि 1 है, मतलब यो 1 to 1 छँदै छैन है। प्रत्येकको के हुनु पर्थ्यो, युनिक इमेज हुनु पर्थ्यो ल। तपाईलाई त्यो डेफिनेसन हेरिदिउँ म, कता लेखेको थियो 1 number. One to one function or injective function is a function where each output value corresponds to only one unique input। ल आउटपुट के हुनुपर्छ है, to only one unique input, unique input है एउटै आउटपुट हुनुपर्छ। ओके, यदि र यसको यदि उल्टो गर्नुभयो भने यस्तो एफ इन्भर्सको यस्तो बनाउनु भयो भने कस्तो फिगर बन्ला, एउटैको 1 1 राख्यो भने 1 को 2 अनि के छ 2 4 5 2 4 5, 1 को 2 फेरि 1 को 4 को आउन सक्छ त 1 को फेरि 5 आउन सक्छ, एउटैको त्यति इमेज हुँदैन ल। त्यही भएर f inverse does not exist as a function ल। एउटैको एकको भ्यालु है 2 4 र 5 है हुन सक्दैन ल। जय जय महादेव, जय शम्भुनाथ है। अब राति धेरै भइसकेको छ, 5 न है, यो एक्सर्साइज 1.3 को 5 नम्बरसम्म भयो। छुट्टै छुट्टै पनि पाउनुहुन्छ र एउटैमा पनि पाउन सक्नुहुन्छ ल। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Jai Shambhunath.